कृष्णचन्द्रको अनुकम्पाले आज यो राष्ट्रको एउटा विभूति जो मैले मानेको छु, आजभन्दा 500 वर्ष अगाडि मीराजीको प्राकट्य भयो धरतीमा। मीराजी द्वापर युगकी भगवान श्याम सुन्दर कृष्णचन्द्रकी अत्यन्तै नजिककी सखी भइबक्सन्थ्यो। कृष्ण भक्ति गर्नको लागि कलियुगमा उहाँले प्रकट भएर कृष्णको भक्ति यस प्रकार गर्नुपर्छ भनेर समाजलाई शिक्षा दिइबक्छ। तिनै 500 वर्ष अगाडि जन्मेकी जो मीरा हुनुहुन्थ्यो, ती मीरा भक्तिमती मञ्जरी सखीको रूपमा प्रकट। जय श्री राम। भक्तहरू भगवानको याद गर्नको लागि, भगवानको कैङ्कर्य गर्नको लागि, भगवानको कथाको लागि, भगवानको नाम सङ्कीर्तनको लागि बाँचिरहन चाहन्छन्। जय श्री राम। अरू कुनै उद्देश्य छैन भक्त। त्यस्तै भक्तिमती मञ्जरी माता जसको मुखारविन्दमा श्याम सुन्दर श्याम सुन्दर श्याम सुन्दर भन्ने निशब्द प्रकट भयो। त्यस्तै माता परम वन्दनीय सखी, हामी सबैजनाको आदरणीय, यो नेपाल राष्ट्रको एउटा विभूति यस्ती माता मञ्जरीको आज प्राकट्य दिवस, जन्मदिन। जय श्री राम। त्यस्तो पावन दिनमा योगिनी एकादशी, योगिनी भगवानसँग जोडिने एकादशी। राधे राधे।
राधे।
त्यस्तो परम दिन, पवित्र दिनमा जन्मेर पृथ्वीमा भागवतको प्रचार गरेर, भक्तिको प्रचार गरेर रहनुहुने आदरणीय श्याम सुन्दरकी दासी माताको चरणारविन्दमा हृदयदेखि नै हरि शरणम अभिवादन गर्दछु। जय श्रीमन नारायण भनेर उहाँको चरणमा बार बार अनुनय विनय गर्दछु, प्रणाम गर्दछु, प्रणति पुष्पाञ्जलि टक्राउँदछु। जय श्री राम। मैले पल्टाएको जहाँ पल्टिन्छ त्यहीँ भागवत पाठ गर्छु भनेर पल्ट्यो गिरिराज गोवर्धनको प्रसङ्ग। महाराज इन्द्रको पूजाको लागि तयारी भएको थियो ब्रजमा। भगवान श्याम सुन्दरले विचार गर्नुभयो, यो ब्रजको मात्र नभएर सम्पूर्ण संसारको एकमात्र आधार म हुँ। मैबाट संसारका जीवात्माहरूको बन्धन खुल्दछ। यो अभिप्रायले भगवानले आज्ञा भयो, बाबा इन्द्रको पूजा नगरौँ। इन्द्र एउटा देवलोकमा बस्ने देवता हुन्, स्वर्गका राजा हुन्, गिरिराजको पूजा गरौँ। यसको अर्थ हो सबै परमात्मा मुखी बनुन्। गिरिराजको अर्थ हो भगवान नारायण। साक्षात् भगवान नारायण नै गिरिराजको रूपमा प्रकट हुनुभएको छ वृन्दावनमा। त्यसैले भगवानले आज्ञा भयो, सारा संसारका जीवात्माहरूको आश्रय भनेको म हुँ। राधे राधे। आश्रय स्थल म हुँ। जसरी विभिन्न प्रकारका नदीहरू गएर प्रशान्त महासागरमा मिल्दछन्, सागर पनि गएर प्रशान्त सागरमा मिल्दछ, त्यसै गरी सम्पूर्ण जीवात्माहरूको एकमात्र आश्रय स्थल म हुँ, प्रशान्त सागर म हुँ। मलाई प्राप्त गरेपछि मात्रै जीवात्माहरू सुखी हुन्छन्, खुसी हुन सक्छन्, आनन्दलाई प्राप्त गर्न सक्छन् भन्ने यो अभिप्राय भगवानले बाबा नन्दलाई आज्ञा भयो, बाबा इन्द्रको पूजा नगरौँ, गिरिराजको पूजा गरौँ। जसद्वारा निज जीवन चल्छ, जसद्वारा निज जीवन चल्छ, त्यसकै पूजा गरौँ प्रीत, त्यसकै पूजा गरौँ प्रीत। गोठाला हुँ गाई ब्राह्मण, गोठाला हुँ गाई ब्राह्मण, गिरिको पूजा गरौँ, गिरिको पूजा गरौँ। जसका जसबाट यो संसार चल्छ, अर्थात् म बिना यो संसार चल्दैन। म त संसार नभए पनि रहन्छु र संसार म बिना चल्दैन। जसरी माला धागोमा उनिएको छ पुष्प, त्यो पुष्प धागो बिना अडिँदैन, धागो चाहिँ पुष्प नभए पनि अडिन्छ। जसरी धागो वस्त्र बिना पनि अड्छ, तर वस्त्रमा धागो हुन्छ, वस्त्र चाहिँ धागो बिना बन्दैन। जसरी सुवर्णका गहनाहरू सुवर्ण भएपछि मात्रै बन्दछ, तर सुवर्ण चाहिँ गहना बिना पनि रहन्छ। त्यस्तै यो विश्व ब्रह्माण्डको एकमात्र कारणको कारण म हुँ। राधे राधे, म हुँ। त्यसकारणले जीवात्माहरू संसारमा एउटा मेरो मायाको जालमा अल्झिएका छन्। ती जालमा अल्झिएका जीवात्माहरूलाई संसारबाट पार लगाउनु मेरो परम कर्तव्य हो। यदि मेरो शरण पऱ्यो भने, राधे राधे, मेरो शरणमा आश्रित भयो भने म तिनीहरूलाई संसारको जालबाट उद्धार गर्दछु, बचाउँदछु। यो हिसाबले जय श्री राम, हरि श्री भक्तिमती मीरा महारानी की। मीराको भागवत अत्यन्तै प्रिय ग्रन्थ हो। मीराको आँसु वास्तवमा प्रेमको मोती हो। मोतीलाई प्राप्त गरेर ठाकुरजी अत्यन्तै प्रसन्न भइबक्सन्छ। यो अभिप्रायले मेरो शरणमा परेका जीवात्माहरूलाई मैले पार लगाउनु पर्दछ भन्ने अभिप्रायले भगवान्ले इन्द्रको पूजा हटाएर गिरिराजको पूजा गराउन लाग्नुभयो। किनभने मैले बिहान मात्रै गजेन्द्रको स्तुति पढेँ, एउटा श्लोकमा मलाई धेरै आनन्द भयो। जब त्यो ग्राहले गजेन्द्रको खुट्टा पक्ड्यो, अब हात्तीले नेत्रबाट प्रेमाश्रु बहाउँदै भगवान्सँग प्रार्थना गरे, मादृक् प्रपन्न पशुपाश विमोक्षणाय। हे भगवान, हे परमात्मा, एउटा दयालु पुरुषले कुनै पशु बन्धनमा परेर प्या प्या गरिरहेछ, एउटा बाख्रोलाई नै किन नहोस्, बाख्रो दाम्राले बाँधिएर सुर्कनैमा पर्यो, कस्यो उसको घाँटी प्या प्या गरिरहेछ, बिचरा बोल्न सकेको छैन, छटपटिएको छ, चारै हात खुट्टा उसले हाँकिरहेको छ, कराउन पनि सकिरहेको छैन, घाँटी बाँधिएको सुर्कन लागेर असले बाँधिएको छ। त्यो पशुलाई देखेर दयालु पुरुष त्यसै चुप लागेर बसिरहन सक्ला? दयालु पुरुष जसको हृदयमा दया छ, जसको हृदयमा प्रेम छ, त्यो प्रेमी व्यक्ति, त्यो दयालु व्यक्ति त्यो अवस्थाको पशुलाई देखेर चुप लागेर बस्न सक्ला? हे नाथ, जसरी त्यो दयालु पुरुषले सुर्कने लागेको पशु, त्यो पशुको दाम्रो काटेर उद्धार गर्दछ, त्यसै गरी मलाई हजुरले उद्धार गर्नु पर्दैन? राधे राधे। म त संसारको बन्धनमा बाँधिएको छु, मलाई काल रूपी ग्राहले पक्रिसक्यो। के त्यो हजुरको कर्तव्य होइन? के हजुरसँग दया छैन प्रभु? हजुर दयाको सागर हुनुहुन्छ हे नाथ भन्दै गजेन्द्र धेरै रोए। भगवान परमात्मा यो रोदन सुनेपछि प्रभुको नेत्र कमलबाट पनि नेत्रबाट अश्रु प्रवाहित। राधे राधे। भगवान पनि रुन लाग्नु। यसै बेला भगवानले भनेको छ, अरू केही चाहन्न, जब मेरो भक्त ममा समर्पित भएर मैले पुकार गरेर रुन थाल्छ, यसको जिम्मा मैले लिनुपर्दछ। त्यस्तै भक्तको हो, म अरू केही आशा गर्दिनँ। अनुपजाम्यहं नित्यं। राधे राधे। म निरपेक्षं मुनिं शान्तम, शान्त स्वरूप भएका, कुनै पनि संसारको आशा नलिएर मेरो भक्ति गरेर हिँड्ने, मेरो नाम जपेर हिँड्ने त्यस्ता भक्तहरूको चरणको धुलो मेरो शिरमा परोस् भनेर म प्रार्थना गर्दछु। राधे राधे।
अरूमा केही छ? मेरो भगवानले भनिबक्सेको छ। आज प्रभु रुँदै रुँदै आएर ग्राहकको मुखबाट त्यो पासमा अल्झिएका जीव गजेन्द्रलाई बचाइबक्स्यो, गजेन्द्रलाई उद्धार गरिबक्स्यो प्रभुले। जगतको एकमात्र आश्रयस्थल जो भगवानको यादमा रुन्छ, भगवानको स्मरण गर्दछ, त्यो भगवान परमात्माको प्राणभन्दा पनि प्यारो हुन्छ, बलरामजी भन्दा पनि प्यारो हुन्छ, लक्ष्मीजी भन्दा पनि प्यारो हुन्छ। राधे राधे। त्यो प्यारो हुन्छ। जय श्री राम। आफूलाई जन्म दिने माता यशोदा भन्दा पनि त्यो प्यारो हुन्छ, देवकी भन्दा पनि त्यो प्यारो हुन्छ, उद्धव भन्दा पनि प्यारो हुन्छ। हरि शरण। जब भगवान को चरणारविन्दको आश्रय लिएर, नाथ मेरो कोही छैन, म हजुरको चरणकमलमा आश्रित छु भनेर भगवानलाई आश्रय खोज्छ भगवानको चरणारविन्दमा, त्यस्तो भगवानको अत्यन्तै प्राणभन्दा पनि प्यारो भक्त हुन्छ। राधे राधे। जाऊ एकान्तमा बसेर आश्रय देऊ ब्रजराज, आश्रय देऊ ब्रजराज, चरणमा आश्रय देऊ ब्रजराज, चरणमा आश्रय देऊ ब्रजराज, चरणमा आश्रय देऊ ब्रजराज, चरणमा आश्रय देऊ ब्रजराज। हजुरको चरणमा आश्रय दियो भनेर हे ब्रजराज भनेर रुन्छ। यो भक्त भगवानको अत्यन्तै प्यारो हुन्छ। त्यसैले आज भगवानले बाबा नारायणको पूजा गर्नु, सिधै नारायणको पूजा गरौँ भन्न भगवानले अलि अप्ठ्यारो लाग्यो, किनभने स्वयं भगवान नारायण हुनुहुन्छ। त्यसैले अर्को रूपमा गिरिराजको रूपमा हुनुहुन्छ, त्यसैले गिरिराजको पूजा गरौँ भनेर भगवानले भनिबक्स्यो। गिरिको पूजा गरौँ आहा। प्रभुको मुखारविन्दबाट चाहिँ जब अत्यन्तै अमृतमा डुबाएको जस्तो वाणी प्रकट भएको थियो, सबैले यो कुरालाई स्वीकार गरे। सबै गएर भगवान परमात्मा श्याम सुन्दरको साथमा सामान विभिन्न विभिन्न प्रकारको सामान लिएर गएर गिरिराज गोवर्धनको भव्य पूजा भयो। राधे राधे। बोलो गिरिराज महाराज की, कृष्णचन्द्र भगवान की। बाबाले भन्नुभएको थियो, कतै इन्द्रको पूजा नगर्दाखेरि दुःख त हुने होइन हामीहरूलाई। भगवान्ले बाबालाई सम्झाइबक्स्यो, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैवाभिपद्यते। बाबा, जीवात्माले स्वयं आफ्नो दुःख सुख अनुभव गर्दछ। कर्म अनुसार नै उसले आफ्नो कर्मको फल प्राप्त गर्दछ। कसैले उसलाई दुःख दिएर दुःख दिने दुःख हुने होइन, कसैले उसलाई सुख दिएर सुख हुने होइन। जीव कर्म अनुसार नै जन्मन्छ, कर्म अनुसार नै फल भोग्दछ, कर्म अनुसार नै मर्दछ। त्यसो भएको हुनाले देवराज इन्द्र रिसाएर हामीलाई कुनै प्रकारको केही फरक पर्दैन भनेर भगवान्ले सम्झाइबक्स्यो र धुमधामका साथै गिरिराज गोवर्धनको पूजा भयो। भगवान्ले अर्को रूप धारण गरेर गिरिराजमा प्रवेश गरेर साराका सारा ब्रजवासीको पूजालाई स्वीकार गरिबक्स्यो। ब्रजवासीहरूले भने, श्याम सुन्दर भगवान की, ब्रजराज की, बाल गोपाल भगवान की। धुमधामका साथ पूजा भयो भगवान परमात्मा।
शङ्ख दुन्दु भयो दिवि देव प्रणोदिता तुष्टु गुरु मुमुसस्तुष्टा पुष्पवर्षाणि पार्थिव। आकाशबाट पुष्पको वर्षा भयो, शङ्ख निनाद हुन लाग्यो, घण्टाहरू बज्न लागे, धुमधामका साथ गिरिराज गोवर्धनको पूजा भयो। को साथमा ब्रजवासीहरूले गिरिराजको परिक्रमा गर्नुभयो, गिरिराजलाई प्रणाम गर्नुभयो। गिरिराजलाई अर्पण गरेका सम्पूर्ण वस्तुहरू भगवान नारायणले भित्र प्रवेश गरेर ग्रहण गर्नुभयो। भगवान कृष्ण चाहिँ भन्दै हुनुहुन्छ, हामीले इन्द्रको पूजा गरेको भएदेखि पूजाको सामग्री नैवेद्यहरू जस्ताको तस्तै रहिरहन्थे। हेर्नुहोस् त गिरिराज हामीदेखि कति खुसी हुनुभयो, स्वयं आफूभित्र प्रवेश गरेर खाइरहनु भएको छ। अर्को रूपमा कृष्ण भन्दै हुनुहुन्छ, हेर्नुहोस् त कति खुसी हुनुभयो गिरिराज, हामीले दिएको वस्तु सबै भगवान्ले ग्रहण गर्नुभयो भनेर ब्रजवासीहरूलाई मोहित बनाएको प्रभुले। यसरी पूजा भयो, परिक्रमा भयो। यो पूजा देखेर इन्द्र अत्यन्तै कुपित भए, रिसाए। देखि आफ्नो यज्ञ हटेको, देखि आफ्नो यज्ञ हटेको, इन्द्र रिसाए कोपित। मूसलधारे जल बरसाए, मूसलधारे जल बरसाए, गोकुलधारी पार्न खटी, गोकुलधारी पार्न खटी। आफ्नो पूजा हटेको देखेर, आफ्नो विधिवत रूपमा प्रत्येक वर्ष गरिरहने पूजा हटेको देखेर देवराज इन्द्र अत्यन्तै रिसाउनु भयो। साम्वर्तक नाम गरेको मेघलाई बोलाएर अब ब्रजमा पानी पार भनेर आज्ञा दिनुभयो। साम्वर्तक नाम गरेको मेघले धेरै ठुलो वर्षा गरे। ब्रजवासीहरू यो वर्षाबाट अत्यन्तै पीडित भए। ब्रजमा अत्यन्तै ठुलो हाहाकार भयो। भगवान श्याम सुन्दर श्रीकृष्णको शरण परे। श्याम सुन्दर, यो तिमीले गर्दा भएको हो, अब हामीलाई बचाऊ भन्दै भगवानको शरण परे। भगवानले सारा ब्रजवासीलाई भन्नुभयो, जसको हामीले पूजा गरेका थियौँ त्यसैको शरणमा जाउँ, नारायणको शरण, राधे राधे
राधे,
त्यसैको शरणमा जाउँ है भनेर सारा ब्रजवासीलाई साथमा लिएर भगवान श्रीकृष्ण वृन्दावनबाट पुनः गोवर्धनमा सवारी भइबक्स्यो। भगवानले गोवर्धनलाई साष्टाङ्ग दण्डवत गर्नुभयो, ब्रजवासीले पनि गोवर्धनलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि भगवान 7 वर्षको उमेर भइबक्सन्थ्यो, बिस्तारै गिरिराज गोवर्धनलाई उठाइबक्सन्छ। त्यो पनि दाहिने हातमा होइन, बायाँ हातको कान्छी औँलामा भगवानले एउटा सानो बालकले छाता उठाए झैँ गरेर त्यो 7 कोसको एरिया भएको गिरिराज गोवर्धनलाई भगवानले आफ्नो कान्छी औँलामा धारण गरेर छाताको रूपमा राखिबक्स्यो। सारा ब्रजवासीलाई आज्ञा भयो, आउनुहोस् भित्र, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सारा ब्रजवासी भित्र भए, गाई मण्डल, ग्वाल मण्डल, बालमण्डल सब गिरिराज गोवर्धनको भित्र प्रवेश गरे। भगवानले 7 दिन 7 रातसम्म परेको पानीबाट ब्रजवासीहरूलाई बचाइबक्स्यो। तत्पश्चात सारा ब्रजवासीहरूले मनै मन विचार गर्दछन्, यो को आयो हाम्रो गोकुलमा, हाम्रो वृन्दावनमा? साक्षात् जगतपति नारायण आएको छ। भगवानले पूर्ण रूपमा सबैलाई चिनाउनु भएको छैन।
सब शङ्का गर्नलाई, उपशङ्का गर्नलाई। 7 दिनपछि पानी रोकियो। बिस्तारै भगवानले गिरिराजलाई जमिनमा विराजमान गराएर बाहिर निस्किबक्स्यो प्रभु। त्यसपछि साराका सारा ब्रजवासी भगवानसँग आए, चिप्टे लिप्टे राधे राधे हरि। यशोदा रोहिणी नन्द रामस्य बलिनाम्बर। शुकदेव स्वामीको भावपूर्ण शब्द भागवत लेख्नुभएको व्यासले, तर शुकदेव स्वामीको मुखारविन्दबाट झर्दछ जब यो श्लोक, अब अमृत समान बन्दछ। किनभने भागवतको मर्मज्ञ शुकदेव स्वामी भइबक्सन्छ, भागवतको प्रेमी मर्मज्ञ शुकदेव स्वामी भइबक्सन्छ। त्यसैले जब शुकदेव स्वामीको मुखबाट यी शब्दहरू प्रकट हुन्छन्, अब परीक्षितको हृदय द्रवित हुन्छ। यशोदा रोहिणी नन्दो रामस्य बलिनाम्बर कृष्ण आलिङ्ग्य युजु आशिष स्नेह कातर। यशोदा आएर भगवानलाई हृदयमा टाँस्नुहुन्छ, मेरो लाल राधे राधे, मेरो श्याम सुन्दर हरि, तिमीले कत्रो काम गर्यौ आज, ओहो नपत्याउने काम गर्यौ, संसारलाई अचम्मित बनायो आज तिमीले। तिमी नभएको भए सारा संसार आज डुब्ने थियो, सबै मर्ने थिए भन्दै श्याम सुन्दर हृदयमा टाँस्नुभयो अँगालो हाल्नु। नेत्रबाट प्रेमाश्रु रोकिएको छैन, स्तनबाट दुध आइरहेको छ, नेत्र कमलबाट प्रेमाश्रु झरिरहेको छ माता यशोदाको। कृष्णलाई हृदयमा टाँस्नु भयो धेरै बेरसम्म यशोदाले। रोहिणी नन्द, त्यसपछि रोहिणीले फेरि छक्काउनु भयो भगवानलाई, बाबा नन्दले अँगालो हाल्नु भयो, सारा बालकहरूले अँगालो हाले। कृष्णम आलिङ्ग्य कृष्णलाई अङ्कमाल गरे। युयुज राशिष स्नेह कातर, सबैले आशीर्वाद दिए भगवानलाई, जय होस् तिम्रो भन्दै एकदमै प्रेमको सागरमा अवगाहन गरे सबैले, सबै खुसी भए। ब्रजाङ्गनाहरूले आएर एक एक पुष्पको गुच्छा दिए, श्याम सुन्दर तिमी नभएको भएदेखि हाम्रो प्राण जाने थियो, एकमात्र प्राणको आधार तिमी हौ श्याम सुन्दर हाम्रो भन्दै ब्रजाङ्गनाहरूले भगवानलाई पुष्पको गुच्छा दिए, हृदयमा टाँसे। साराका सारा ब्रजवासीले भगवानलाई हृदयमा टाँसे। जबसम्म जीवात्माले भगवानलाई हृदयमा टाँस्न सक्दैन, कहिल्यै पनि हृदयबाट ननिस्किने गरे, तबसम्म जीवात्मा सुखी हुन सक्दैन, तबसम्म जीवात्मा धनी हुन सक्दैन। त्यही पण्डित हो, त्यही ज्ञानी हो, त्यही महान आत्मा हो जो सम्पूर्ण छल कपट छोडेर भगवानको चरणलाई सम्झेर भगवानको लागि छातीमा राख्न सफल हुन्छ। त्यसै भएर गोस्वामीले भन्नुभयो, सोई गुणाज्ञ सोई बडभागी, सोई गुणाज्ञ सोई बडभागी, सोई गुणाज्ञ सोई बडभागी, सोई गुणाज्ञ सोई बडभागी, जो रघुवीर चरण अनुरागी, जो रघुवीर चरण अनुरागी, जो रघुवीर चरण अनुरागी, जो रघुवीर चरण अनुरागी, सोई गुणाज्ञ सोई बडभागी, सोई गुणाज्ञ सोई बडभागी।
जो गुणज्ञ हो, जो ज्ञानी हो, जो पण्डित हो, जो रघुवीरको चरणारविन्दमा प्रेम गर्छ, रघुवीरलाई सम्झन्छ। साराका साराहरूले भगवानलाई वन्दना गरे, भगवानलाई आशीर्वाद दिए। यो जो आशिष स्नेहका भर्खर हाम्रो बाबाले भन्नुभएको थियो, आशिष त सानालाई ठुलाले दिने, तर यहाँ ठुलाले सानालाई दिने। भगवान त विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ, सबभन्दा ठुलो हुनुहुन्छ, तर यहाँ जीवात्माहरूबाट भगवानले आशिष पाउनु। राधे राधे। यो जो आशिष स्नेहका तरह देवताहरू प्रसन्न भए, भगवानलाई सबैले सगुन दिए। राधे राधे।
राधे।
दही दिए, फलफुल दिए, पुष्प दिए, हार दिए, पुष्पमाला अर्पण गरे। मलाई लाग्छ त्यही बेलादेखि सगुनदेखि दिने चलन चलेको। राधे राधे।
राधे।
यसरी सानो सानो काममा सफलता प्राप्त गर्यो भने सगुन दिने चलन छ हामीहरूको बिचमा। त्यही बेलादेखि सगुन दिने चलन चलेको। ततोनुरक्तै पशुपै परिस्थितो राजन् सगोष्ठं सबलो व्रजहरि। तथा विधान कृतानि गोपिका गायन्ति युयुर्मुदिता हृदयेश्वरः। यति प्रेम बढ्यो हृदयमा ब्रजवासीहरूको भनेर साध्य छैन। भगवानले ब्रजवासीहरूलाई भन्नुभयो, तपाईँहरू धैर्य गरेर बस्नुहोस्, म गिरिराजबाट हजुरहरूलाई बचाउँदछु भनेर 7 दिन 7 रातसम्म परेको पानीबाट गिरिराजमा राखेर भगवानले बचाइबक्स्यो। सबै बाहिर निस्के, धुमधामसँग कृष्णको याद गरे, कृष्णको स्मरण गरे, कृष्णको परिक्रमा गरे, कृष्णको वन्दना गरे। तत्पश्चात देवराज इन्द्रले आएर भगवान परमात्माको नाम स्तुति गायन गर्नुभयो। विशुद्ध सत्वम तव धाम शान्तम, हजुर धामको धनी हुनुहुन्छ, शान्त हुनुहुन्छ। हजुरले त कृपा गरेर जीवात्मालाई मानव देह दिइबक्सन्छ, तर जीव संसारको माया मोहमा फसेर हजुरलाई बिर्सिएर अनेक प्रकारको कर्म बन्धनमा पर्दछ। राधे राधे।
राधे।
हजुर जीवात्माको हो, जीव हजुरको हो। आफूलाई बिर्सनु पुग्छ। आफूलाई बिर्सनु भनेको भगवानलाई बिर्सनु हो। हे धाम धनी, अब मैले हजुरको चरणको आश्रय लिएँ भनेर देवराज इन्द्रले भगवानको स्तुति गायन गर्नुभएको थियो। भगवान प्रसन्न हुनुभयो। राधे राधे। बाल गोपाल भगवान की। ब्रह्माजीले आएर भगवानले गाई बाछा एक वर्षसम्म लुकाइदिएको अवस्थामा ब्रह्माजीले आएर 40 श्लोकमा स्तुति गर्नुभयो भगवानको, कृष्णले 40 श्लोक। कृष्ण, मैले जानिनँ, मैले अन्याय गरेँ, अपराध गरेँ, म एउटा सानो शिशु हुँ, म एउटा शिशु हुँ, बालक हुँ, म हजुरको गर्भमा छु। के एउटा बालकले आमाको गर्भमा बसेर कहिलेकाहीँ खुट्टा पनि चलाउँछ कि जन्मेपछि आमाले मलाई तिमीले लात्ताले हिर्कायो भनेर गाली गर्नुहुन्छ र प्रभु? म हजुरको बालक हुँ, मलाई क्षमा दिइबक्स्नुहोस्, मैले जानिनँ, मैले अन्याय गरेँ, भुल गरेँ, हजुरको साथीहरूलाई मैले लुकाएँ एक एक वर्षसम्म। राधे राधे। आओ, आज मैले देखेँ यो वृन्दावनको विचित्र दर्शन गरेँ मैले। आफूले जित्ने खेल पनि आफूले हारेर साथीहरूलाई जिताएर जित्ने पक्षले चाहिँ मालिक बन्ने, हार्ने पक्ष घोडा बन्ने। राधे राधे। यस्तो थियो कि भगवान खेल। जित्ने पक्ष चाहिँ मालिक बन्ने, हार्ने पक्ष घोडा। त्यो शर्त राखेर आफूले जित्ने खेल पनि अरूलाई जिताएर आफू घोडा बनेर अरूलाई मालिक बनाएर। राधे राधे। कृष्ण मैले यो देखेँ, हजुरलाई चार पाउ टेकेको, आफू घोडा बनेको मैले देखेँ। हजुरलाई आफू घोडा बनेर ब्रज बालकलाई, सिँगाले बालकलाई, राधे राधे, आफूमाथि चढाएर चार पाउ टेकेर हजुरले एउटा पिपलको वृक्षसम्म गएको मैले देखेँ। राधे राधे। यति ठुलो अवसर दिएको छ बाबा नन्दका सन्तानलाई, ब्रजवासीहरूलाई। कति भाग्य भने यिनीहरू, कस्तो तपस्या गरेका थिए होला यिनीहरूले पहिला अघिल्लो जन्ममा। यी तपस्याको फलबाट यिनीहरूले आज हजुरलाई घोडा बनाएर हजुरमाथि चढ्ने अवसर पाए। राधे राधे। हजुरमाथि चढे यिनीहरू, धन्य छन् यिनीहरू। अहो भाग्यम, अहो भाग्यम। राधे राधे। जगतपति भगवानलाई जसले मित्रको रूपमा हेरेको छ त्यस्तो भयो। यही बेलामा ब्रह्माजीले भन्नुभएको कि कर जोरे ब्रह्मा खडे सुनहो नन्द के लाल। यो सूरदासले भन्नुभएको, सुरसागर। जब त्यो ब्रज बालकहरूलाई भगवानले पिठ्यूमा बोकेर हिँडिरहनु भएको थियो, त्यही बेलामा हात जोडेर ब्रह्माजी आठवटा आँखाबाट प्रेमका आँसु बर्साएर कर जोरे ब्रह्मा खडे सुनहो नन्द के लाल। हे नन्दलाल, हे श्याम सुन्दर, मेरो कुरा सुनिबक्सोस्। देहो ब्रह्म पद औरको। अब मलाई ब्रह्माजी बन्नु छैन, मलाई सिंहासन चाहिए। राधे राधे। मलाई ब्रह्मलोकमा बसेर ब्रह्माजी बनेर त्यो सिंहासनमा त्यो कुर्सीको मोह छैन मलाई। राधे राधे। हाम्रो नेतालाई यस्तो भइदियो हुन्छ नि। राधे राधे।